नमस्कार, म अमन गतानी। नेपाली मन नेपाली खबरमा स्वागत छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण आज नेपालमा 5 पुगेको छ र देशभर कोरोना भाइरसको संक्रमण 6,34,900 पुगेको छ र 30,000 जनाले आफ्नो ज्यान गुमाउनु परेको छ। सुरु गरौँ आजको मुख्य र ताजा खबरबाट। नेपालमा कोरोना भाइरसको पाँचौ संक्रमित भेटिए। कोरोना संक्रमण पुष्टि भएकी पाँचौं युवती बागलुङकी। एक महिनाको शुल्क छुट गर्न निजी विद्यालयलाई सरकारको निर्देशन। लकडाउन 25 गते मध्यरातसम्म गर्ने सरकारको निर्णय। कोरोना शंकास्पद बिरामीको मृत्यु, स्वाब सङ्कलनमै लापरवाही, अझै खुलेन कारण। अबको लकडाउन झन कडा, बाहिर निस्कनलाई 6 महिनाको कैद सजाय हुने। कोरोना संक्रमण पुष्टि भएकी पाँचौं युवतीको घर बागलुङ रहेको खुलेको छ। उनी चैत 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै कतार एयरवेजबाट काठमाडौँ आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। सँगै आएकी एक यात्रुका अनुसार उनी बाबुआमा भेटेर फर्किएकी थिइन्। यसअघि सोही विमानबाट आएकी 19 वर्षीय युवतीमा पनि कोरोना संक्रमणको पुष्टि भइसकेको छ। शुक्रबार अबेरसम्म पनि उक्त कतार एयरवेजको QR 652 विमान चढेर काठमाडौँ आएका 158 मध्ये 83 जना सेल्फ क्वारेन्टाइनमा रहेको सूचना प्रहरीले पाएको छ। विमानमा रहेको 5 विदेशी बाहेक बाँकी 70 यात्रुहरू कहाँ छन् र उनीहरू आफै सचेत भएर क्वारेन्टाइनमा बसेका छन् कि छैनन् भन्नेबारे प्रहरी अनभिज्ञ छ। उक्त विमानमा बागलुङ ठेगाना भएका मात्रै 4 जना यात्रुहरू सवार थिए। तीमध्ये ठोरपाटन घर भएका यात्रुलाई पनि स्थानीय तहले सक्रिय भएर आइसोलेसनमा राखिसकेको छ। सरकारले निजी विद्यालयलाई एक महिनाको शुल्क छुट दिने निर्देशन दिएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले माध्यमिक तहसम्मका निजी स्कुलहरूले एक महिनाको आवास बाहेक अरू सबै प्रकारको शुल्क छुट दिनुपर्ने निर्णय गरेको सरकारका प्रवक्ता युवराज खतिवड़ाले बताए। सरकारले सीमानाकाबाट आवागमन रोक्ने र लकडाउन 25 गते मध्यरातिसम्म गर्ने भएको छ। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले देशव्यापी लकडाउनको अवधि 8 दिन बढाउने निर्णय गरेको सरकारका प्रवक्ता ए पत्रसञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिए। यसअघि सरकारले चैत 11 गते मङ्गलबार बिहान 6 बजेदेखि चैत 18 गते बिहान 6 बजेसम्मका लागि मुलुकभरका आवश्यक बाहेकका सबै सेवा र सम्पूर्ण आवतजावत बन्द गर्ने निर्णय गरेको थियो। तर कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले लकडाउनको अवधि थपेको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आइतबार अपराह्न बसेको बैठकले लकडाउनको अवधि बढाउन सरकारलाई सिफारिस गरेको थियो। औपचारिक क्षेत्रमा काम गर्ने मजदुरको पारिश्रमिक रोजगारदाताले नै उपलब्ध गराउनु पर्ने निर्णय पनि बैठकले गरेको छ। पूर्ण रूपमा बन्द भएका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानले आफ्नो दैनिक वा महिनावारी ज्वालादारीमा कार्यरत क्षेत्रले आफ्नो दैनिक 2076 चैत महिनासम्मको भुक्तानी दिनुपर्ने पनि बैठकले निर्णय गरेका प्रवक्ता खतिवड़ाले जानकारी दिए। प्रदेश स्वास्थ्य निर्देशनालयले स्वाब सङ्कलन गरी तुरुन्तै काठमाडौँ नपठाएका कारण बुटवलको घागो कारखानामा स्थापित आइसोलेसन अस्पतालमा राखिएका व्यक्तिको मृत्युको कारण अझै खुल्न सकेको छैन। निर्देशनालयले एकजनाको मात्रै स्वाब, थुक र खकारको नमुना काठमाडौँ पठाउँदा खर्च धेरै लाग्ने भन्दै तुरुन्तै काठमाडौँ पठाएको थिएन। सरकारले लकडाउन गरेसँगै विमानस्थल बन्द भएको बहाना बनाएर निर्देशनालयले कोभिड-19 संक्रमणको आशंका गरिएका बिरामीको स्वाब सङ्कलन गर्न रोकेको थियो। एउटा बिरामीको मात्र नमुना पठाउँदा खर्च बढी लाग्ने र स्वाब ओसार्ने सवारी साधन नभएको दावी गर्दै निर्देशनालयले बिरामीलाई लामो समयसम्म आइसोलेसनमा राख्ने गरेको खुलेको छ। बुटवलबाट एकैपटक 7-8 जनाको स्वाब सङ्कलन गरेर पठाउने गरिएको पाइएको छ। त्यसको परिणाम स्वास्थ्य निर्देशनालयले र सामाजिक विकास मन्त्रालयले बिरामीको मृत्युको कारण खुलाउन सकेको छैन। आइसोलेसनमा रहेका बिरामीको आइतबार दिउँसो मृत्यु भएपछि त्यसको कारणबारे जानकारी लिन खोज्दा सामाजिक विकास मन्त्री सुदर्शन बराल, स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरी, बुटवल कोरोना विशेष स्थायी अस्पतालका डाक्टर सुदर्शन थापा लगायत जिम्मेवारी व्यक्ति पन्चिएका छन्।
भारत या तेस्रो मुलुकबाट आएर क्वारेन्टाइनमा बस्न नमान्ने र लकडाउनका बेला कामै नपरी सडकमा लखर लखर हिँड्नेलाई सरकारले कडाई कारवाही गर्ने भएको छ। आइतबार बसेको कोभिड-19 रोग संक्रमण तथा रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति बैठकले लकडाउन झन कडा पार्ने निर्णय गरेको हो। बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एवं समिति सदस्य सचिव नारायण प्रसाद बिडारीले क्वारेन्टाइनमा बस्न नमान्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गरिने बताए। क्वारेन्टाइनमा बस्न इन्सार गर्ने, क्वारेन्टाइनमा बस्न नमान्ने या लुकेर गाउँघरमा बस्ने जति सम्पर्क गर्दा पनि क्वारेन्टाइनमा नआउने भइरहेको छ। बिडारीले भने, यो खालको प्रविधिलाई संक्रमण रोग ऐन बमोजिम कडाइका साथ कारवाही गर्ने निर्णय भएको छ र यसलाई गृह प्रशासनले कारवाही अगाडि बढाउँछ।